नमस्ते। यिनीहरू चाहिँ स्कुलबाट भर्खर आइपुगेका छन्। दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ्ग। आज म जहाँ यहाँ कविता तामाङ पहिला डेरामा बसेको थियो, उनीहरूको स्कुल चाहिँ यहीँ छ। अब स्कुल अहिले चेन्ज गर्न पनि मिलेन होइन, अब नयाँ शैक्षिक सत्र नलागुन्जेलसम्म जम्मा वैशाख जेठबाट चाहिँ उनीहरूको अर्को स्कुलमा चाहिँ लान सकिन्छ। र अहिले यहीँ नै उनीहरू पढिरहेछ। कविताको बहिनी बबिता अस्ति ड्रेस साँगुरो भयो, कविताको बहिनीले चाहिँ सिलाइसकेछ र कविताले चाहिँ सिलाउन बाँकी हो, अनि नाप सिलाइसकेको ल्याउन बाँकी।
सिलाइसकेको ल्याउनु बाँकी
र कविता चाहिँ खुसीको कुरा के हो भने हजुरहरूले नै सहयोग गरेर यी कविता तामाङलाई दुई दुईचोटि बिरामी हुँदाखेरि पनि तपाईँहरूले बचाइदिएर यहाँसम्म पुर्याइदिनु भयो र उसले घर पनि पाइन्। सँगै कविताले चाहिँ अहिले नयाँ जिन्दगी पाउनुसँगै उसले चाहिँ एकदम पढाइमा चाहिँ लास्टै रुचि राखिरहेछ। उसले अहिले ब्याग बोकेर उसको ओपन हार्ट सर्जरी मुटुको अपरेसन भएको हो, भल चेन्ज भएको हो र उसलाई चाहिँ त्यो अलिक लोड चिज बोक्न हुँदैन र पनि थोरै किताब लगेर बहिनीले सघाइदिँदै लग्दै पनि ऊ पढ्न र कोचिङ पनि जान थालेको अरे कविता, होइन?
हो।
अनि बिहान कति बजे जान्छौ कोचिङ?
बिहान 5 बजे,
5 बजे। अनि कति बजे आउनु यहाँ?
यहाँ 8:30 बजे।
8:30 बजे। अनि भात छिटो छिटो खाने, लुगा लाउने, अनि फेरि स्कुल कुदिहाल्ने।
दबाई चाहिँ को खान्छ नि?
ए दबाई मैले खाने हो त तिमीले खाने हो नि?
अनि त्यही दबाई खाने, अनि 10 बजे बस आउँछ अनि जाने।
बिर्सेँ नि त, अनि दबाई खाने अनि जाने होइन?
बस आउँछ नि त लिन।
ए बस आउँछ लिन? ए अह, अनि बसको पनि पैसा तिर्नु पर्दो होला।
आज त छोरो। पर्छ नि 500।
500 महिनाको? 500 भनेपछि त सस्तो सस्तै रहेछ है।
आज छोरो नि त नि।
जान आज छोडो?
बुइनी र भाइलाई छोडिदियो।
किन आज किन छोडेको?
यिनीहरू उता बस जाने, म ट्युसन पढ्दै मेरो छुट्टी नहुँदै किन बस हिँडेको उताबाट ढिलो आउँछ नि त। अनि यता जाँदै थियो, अनि आन्टीले छिटो जा बस आइसक्यो उता गएको भनेको, यिनीहरू मानेनन्, खै के गर्दै थियो, मलाई पर्खेको कि।
के गरेको?
बसिरहेको थियौँ।
अनि
ढिलो गरेको हो?
यसलाई पर्खेको नि भात खाँदै थियो।
ए अनि बसले छोड्यो अनि हिँड्दै हिँड्दै गएको?
अँ।
ए ए
त्यो त भाइ त रुँदै गएको, आन्टीले लट्ठीले खेदाउनु भएको त्यसलाई।
अँ
उता पनि नजाने यता पनि आउनु नदिने, बिचमा बसिरहेको त भाइ त।
त्यही नि दुई ताली चक्लेट खायो।
अनि सुन न कविता, तिमी त अहिले त धेरै नै गफ गर्ने भएछौ त हौ।
हजुर
पहिला त यसरी गफ गर्दैन थियौ।
गर्छु नि सरहरूसँग त बोल्छु।
सरहरूसँग भन्नाले स्कुलको के भन्नुहुन्छ सरहरूले अहिले?
यो आजभोलि धेरै बोल्ने भएको भन्नुहुन्छ।
ए अनि पहिला त्यसरी बोल्दैन थियौ तिमी, बिमारी भइरहेको थियौ, आजभोलि चाहिँ धेरै बोल्ने भएको छ कविता भन्छ।
पहिले पनि बोल्थेँ, त्यो 6-7 महिना स्कुल नगएर सुन्ने भएको थियो, अनि त्यही भएर होला।
ए अनि यस्तो नि त, पहिला त तिमी बिमारी थियौ होइन, अनि बिमारी हुँदाखेरि तिमी बिमारी भइरहेको थियौ, ढल्थ्यौ ओर्थ्यौ, यस्तो मोटो थिएनौ। अनि अहिले त अब बोल्ने पनि भयो, मोटो भयो होइन। अनि सरहरू अनि तिम्रो साथी विद्यार्थी क्लासको साथीहरू हुन्छ नि, अनि के साह्रो यो कविता होइन मोटाको राम्री भएको चिटिक्क भएको भन्नुहुन्छ भन्नु न, कसले भन्नुहुन्छ भन त?
भन्नुहुन्छ सर मिस सबैले भन्छ।
सबैले? अनि साथीहरूले जिस्क्याउँछ?
जिस्काउँछ नि मलाई, जितिस् तैँले मोटाएर भन्छ। दिव्याले त्यस्तै भन्छ।
ए अनि के खाएर तिमी मोटाएको? दबाई नै खाएर हो?
होइन, अपरेसन गरेर।
अपरेसन गरेर? होइन होला, अपरेसन गर्दा मात्र मोटाइन्छ, खाएर चाहिँ हो नि।
म
के खाएर हो?
दाल भात खाएर,
दाल भात खाएर? अनि तिमी यति राम्री पनि भएछौ, तिमी कुन साबुनले यो नुहाउँछौ, मुख धुन्छौ?
मासु खाएर। म साबुन त लाउँदिनँ,
लाउँदैनौ? अनि के भएर यति राम्री भएको?
पानीले धुनुपर्छ अनि राम्रो हुन्छ।
पानीले धोएपछि राम्री हुन्छ?
छाला काटेर फाल्नु न, कालो छाला अनि सेतो हुन्छ।
कविताको यो आँखा पुरिसक्यो है यो मोटा रहेर है। अनि मजाले पढ्न थालेको हो, लेख्न ओर्न पास गरिन्छ यसपालि? 8 छ। ल एकदमै उसले चाहिँ
सरले हौसला दिएपछि त पास गरिहाल्छु नि।
सबले हौसला दिएपछि। र कविता तामाङ चाहिँ आफ्नो बिमारीको कारण उसले समथिङ झन्डै 6 महिनै पढ्न पाएन है। 6 महिना, अब बाँकी त 5 महिना जति त होला।
जेठदेखि नगएको।
अनि जेठ असार साउन भदौ असोज कार्तिक यो महिना छ त भयो त, 6 महिनै पढ्न पाएन। र पनि अब 6 महिना पढेर पनि तिमी 8 पास गर्ने तिम्रो
आँट छ।
आँट छ।
पक्का पास गर्ने हो? पास गरेर त्यो टक्क पास गरेको पेपर हल्लाउने हो?
हो।
हो? ल कविताले आँट चाहिँ गरेकै हो। कविताले भनेको थियो नि पहिला पनि धेरै। कविताको पनि ड्रेस सिलायो आज लिन?
आज लिन जाने।
ए तिम्रो चाहिँ ड्रेस भइसक्यो होइन? ल अनि कविता तिमी पढिरहेछौ?
पढिरहेको छु,
ड्याङ्का ड्याङ स्कुल जान थालेको हो?
ट्युसन पनि जान्छु।
ट्युसन पनि जान्छौ? ए अनि अनड्रेसमा जाँदाखेरि कराउँछ कराउँदैन सरहरूले?
अब भोलिदेखि चाहिँ कराउनुहुन्न, आज चाहिँ गाली खान्छ।
भोलिदेखि चाहिँ कराउनु न, भोलि ड्रेस आउने हो।
अस्ति शुक्रबारै दिएको सिलाउनु, अनि सिलाइदिएको रहेन रहेछ नि, हिजो दिएको फेरि अर्कै ठाउँ।
ल अनि बबिताको त खतरा देखिएछ त ड्रेस। ट्युसन पनि जान थालेको अरे? ट्युसन कोचिङ कति बजे जानुपर्छ?
कोचिङ बिहान बिहान 6 बजे
बिहान 6 बजे।
6 बजे?
अनि 8 बजेसम्म।
ए अनि ब्यागहरू चाहिँ कसले बोकिदिन्छ कविताको?
ब्याग किनेकै छैन,
ब्यागै लानुहुन्न,
ब्याग दिएको
किनेकै छैन।
ब्यागै लग्दैन।
किनेकै छैन? अनि रेस्टले ब्याग दिन्छ होइन र?
अत्रो छ, तपाईँ नि अट्छ।
यत्रो ठुलो
त्यो त डर हुन्छ त नि,
लाज लाग्छ नि त त्यो बोक्न, कत्रो छ
त्यो डर हुन्छ अनि बोक्ने नि।
नै, कत्रो ठुलो छ त।
अनि कपी किताब ब्यागमा बोक्न सक्छौ?
सक्छु, ब्याग किनिदिनु न एउटा।
ए ब्याग किन्दिन? त्यो रेस्टले दिएकै ब्यागमा बोक्ने नि हो।
होइन,
अनि किताब दिन्छ, एक कपी दिन्छ, डट दिन्छ, ब्याग दिन्छ रेस्टले तिमीलाई।
अब दिँदैन,
अब दिँदैन? किन?
10मा चाहिँ पढाउने रे यसले।
10 मात्र पढाउने?
अस्तितिर 12 पढाउँथ्यो, अहिले 10मा चाहिँ पढाउनु भन्नुभएको।
अनि 10 मात्रै पढाउँदा पनि तिमी भर्खर 8मा त आउँदैछौ भने त दिइहाल्छ नि।
अब दिँदैन क्या, यस्तो मात्र दिन्छ, यस्तो बोक्ने
एक वर्ष मात्र हो,
के मात्र दिन्छ?
एक वर्ष मात्र दिन्छ क्या ब्याग,
ए अनि यस्तो भनेको चाहिँ के भनेको?
यस्तरी बोक्ने दिन्छ झोला,
ए त्यस्तो बोक्ने झोला दिन्छ? भइगयो त त्यस्तो, अनि त्यस्तैमा झुन्डाउँदै हिँड्ने।
त्यसमा हाल्ने होइन, बुक हाल्ने होइन।
के गर्ने रे थाहा छैन?
तरकारी हाल्ने।
अनि तिमी त झन् धेर धेर मोटाको मोटै छौ त।
नभन्नु न त्यस्तो, झन् साथीले त्यस्तो मेरो बेइज्जत उडाएर।
सपना त आज तर्सेको थियो कविता देखेर।
के भनेर त्यस्तो बेइज्जत भयो
म
अस्तितिर चाहिँ स्कुल गएको देखेन, अनि आज स्कुल गएको, अनि ओइ तिमी कति मोटाएको भन्छ।
साथीहरूले?
अनि
अनि जतिखेर पनि म लुरी बनिराख्नु त भन्नुपर्छ नि त, नभनेको त्यसो। झोला सोला पनि ठिक्क मात्र बोक्नुपर्छ ल।
म बोक्दिनँ, यो बसले बोक्छ।
यो के बसले बोक्छ? ल ल कविता, तिम्रो बसले बोक्छ लग्छौ, तर तिम्रो है एकदमै गाह्रो कुरा कविताको चाहिँ के भइरहेछ भने, तिमीलाई अस्ति पनि तिमीलाई फलपको लागि मैले पैसा काटेर पठाएको है। अब फेरि महिना महिना फलप आउँछ, दबाईहरू किन्ने पैसा छैन, मम्मीले पनि अब दुःखता गर्दैछ, अब त्यो कहिले हुन्छ होइन, त्यही पनि ठुलो खर्च लाग्छ। अनि त्यो भएको हुनाले अब एकदमै ज्यानलाई चाहिँ धेरै ख्याल गर्नुपर्छ। फेरि बिमारी भयो भने गाह्रो, फेरि देश विदेशबाट पनि सहयोग अब कति गर्नु होइन, थोरै गर्नु भएन। तिम्रो लागि भगवान् भरै दर्शकहरू आइदिनु भयो, तिमीले यतिखेर नयाँ जिन्दगी पाएको छौ होइन। अब सँगसँगै त्यो दबाईहरू टाइम टेबलमा खानु होइन।
हुन्छ।
मम्मीले पनि काम गर्छ, तिमीहरूले पनि काम गर्नु। बबिता पनि यति ठुली भइसकेको छ, तर बबिता चाहिँ कामै गर्दैन अरे होइन।
गर्छु नि,
के के गर्छौ भन त?
भाँडा माझ्छु, पानी भर्छु, बढार्छु, भात पकाउँछु, अरू के न के काम।
ए अनि अरू अरू केही न केही? अनि तिमी धेरै रुन्छौ अरे नि त,
रुनु त बबिताको कला हो नि त नि,
रुँदिनँ
हो?
होइन।
अरू कला छैन।
त्यस्तै भन्छ बबिता धेरै रुन्छ भन्ने। अस्ति यो ड्रेस किन्दा पनि अनि के अरे नकिनिदिँदा पनि रोएको बबिता, तर आँसु चाहिँ झारेको थिएन।
ल्याउने बेला पनि त रुएको
यो कपडा कसले किनिदिएको?
श्याम अङ्कलले, श्याम अङ्कलले, तपाईँले।
कसले? को श्याम अङ्कल? मैले नै किनिदिए हो।
हजुर
अनि अहिले त अलिक ठुलो भएको छ नि होइन, अस्ति नै पुरानो ड्रेस चाहिँ टाइट भएको थियो होइन, अहिले गजब भएको छ, हिरो नि भएको छ क्यार हो।
हजुर
हो बबिता हिरो नि भएको हो।
हो हो
अनि तिमी कति 6मा होइन, तिमी पास गर्छौ पक्का हो नि?
हजुर गर्छु।
ल मभन्दा अग्लो हुन खोजेको होला, छैन हौ?
छु नि यी, म सिधा बस्यो भने छु त्यही।
खै खै त छैन, मै अग्लो छु नि हौ।
तपाईँको यस्तो कपाल छ अनि त तपाईँ ठुलो हुनुहुन्छ नि त नि।
आगुन चाहिँ टप्ने रहेछौ तिमीले मलाई। होइन, अलिकति त मै अग्लो छु।
हुनुहुन्छ ल, मैले हारेँ।
तिमीले हार्यौ? किन हारेको?
तपाईँ अग्लो छ, तपाईँ अग्लो छ भन्नुहुन्छ अनि म होचेछु ल।
तर अरू कुरा के होइन, तिमी चट्टसँगले मजालेसँगले उपचार पाएको छौ, अहिले मोटाएको पनि छौ, अब पढ्दैछौ, यही चाहिँ खुसी लागेको छ मलाई।
गुड।
स्वदेश विदेशबाट तिमीलाई धेरै नै माया गर्नुभएको छ, बेला बेलामा हेर्न पनि पाउनु भएको छ, म अपडेट दिइरहेको छु होइन।
हजुर हजुर
तिमीलाई यहाँसम्म पुर्याइदिनु भएको छ है।
हजुर
त्यत्रो दुई दुईचोटि बिरामी हुँदा पनि उपचार पायौ, घर पायौ होइन।
हजुर
अनि तिम्रो सबभन्दा त इम्पोर्टेन्ट कुरा मुटुको अपरेसन थियो, त्यो पनि भयो। त्यसपछि तिमी ठुलो बिमारी लाग्यो, त्यो पनि तिमीले जित्दै जित्दै अहिले रोगसँग लड्दै तिम्रो चाहिँ होइन क्षमता अनुसार तिमी अहिले टडक बडक भएर अहिले हिँड्न पाएको छौ। त्यो सँगैको स्कुलका साथीहरू होइन भेट्न पाएको छौ, सरहरूसँग हाँसी खुसी भेट्न पाएको छौ। अहिले पढ्न पनि तिमीलाई रुचि आइरहेको छ होइन, पढिरहेको छौ।
हजुर।
अनि देश विदेशबाट तिमीलाई धेरै नै सहयोग गरेर तिमीलाई बचाइदिनु भयो, घर बनाइदिनु भयो। उहाँहरूलाई भन्नै पर्दा अहिले के भन्न चाहन्छौ तिमी?
उहाँहरूलाई म मृत्युको मुखबाट पनि बचाइदिनु भयो होइन। अहिले म स्कुल पनि जान्छु, म कोचिङ पनि जान्छु बिहानै उठेर। मलाई धेरै राम्रो लागिरहेछ यसमा नै। म पढ्नु, म बिरामीबाट पहिले बिरामी हुँदाखेरि म पढ्न पनि पाउने थिइनँ होला पहिले बिरामी भएको बेलामा होइन। अहिले म पढ्न पाइरहेको छु भन्न चाहन्छु। ठिकै छ, राम्रै छ।
खुसी लागेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौ
धन्यवाद धेरै धेरै।
होइन। ल हेर्नुहोस्, एकदमै कविता तामाङ चाँडो रिकभर भएर यस्तोसम्म भइन्, हामी सोच्दै नसोचेको भएको छ। कविता तामाङ उसले उपचार पाइन् बेलामा, उसले उपचार सँगसँगै उनीहरूको काहीँ पनि एक टुक्रा जग्गा नेपाल सरकारले भएको अहिले नै जग्गाहरू पनि नभएको उनीहरूको, र उसले घडेरी सँगसँगै घर पनि पाइन् र सबै कुरा पाएकी छिन्। र उसको मम्मी र मम्मी पनि बिरामी र बहिनी र ऊ तिनजना मात्र भएको हुनाले उनीहरूको चाहिँ एकदमै कविता बिमारी भएपछि नै धेरै खर्च लाएर सबै पैसाहरू सकिँदै उनीहरू चाहिँ गाईघाटतिर कसैको भाँडा माझ्दै होटलमा काहीँ अब बलुवा चाल्दै के गर्दै मम्मीले गुजारा गर्दै आउँदाखेरि यी कविता तामाङ एकदमै बिरामीको कारणले छटपटी छटपटी रहेको बेलामा हजुरहरूको सहयोग र हामीले भिडियो प्रसारण गरिसकेपछि स्वदेश विदेशबाट चाहिँ कविता तामाङलाई हजुरहरूले बचाइदिनु भएको छ र कविता तामाङ अहिले यहाँसम्म पुग्न सकेकी छिन् र अहिले ऊ एकदमै पढ्दैछिन्। उसको एकदमै म 8 जसरी पनि पास गर्छु भन्ने उसले निर्णय गरिन्। हामीले चाहिँ एक वर्ष नपढ, अब अलिकति तिम्रो घाउ पनि ऊ भइसकेको छैन भन्दाखेरि पनि म पढ्ने हो, पास गर्ने हो भनेर उसले भनिसकेपछि ऊ अहिले पढ्दैछिन्। उसको ड्रेस पनि हुँदैछ र उसलाई चाहिँ अब स्कुल जानलाई चाहिँ अब त्यो गाडी स्कुलले बस हालिसकेको छ, त्यसमा चाहिँ महिनाको 500 रुपियाँ तिरेर ऊ गाडीमा जाने आउने र बिहान कोचिङ जाने आउने पनि गर्न थालेकी छिन्। एकदमै खुसी लागेको छ। र तपाईँहरूलाई पनि के कस्तो लागेको छ, हामीले बेला बेलामा हामीले उद्धार गरेको यी भाइ बहिनीहरूको चाहिँ हामीले कहिलेकाहीँ अपडेट राखिरहेको हुन्छौँ र जस्ताको तस्तै तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र सबैजना माझ पुर्याइदिन हुन पनि विनम्र अनुरोध गर्दछु। र अझै पनि कविता तामाङलाई तपाईँहरूले यो नानी पढोस्, यो नानीले दबाई खाओस्, यो नानीले चाहिँ हरेक कुरा गर्नलाई चाहिँ उसलाई ल है सर भनेर केही सहयोग रकम पठाउन पनि सक्नुहुन्छ। तपाईँहरूलाई उ गर्नुभयो भने तपाईँहरूले नै गर्दाखेरि आज यी कविता तामाङ कविताले चाहिँ लामो सङ्घर्षपछि उसले एकदमै हाँसी खुसीको जीवन पाएको छ र हजुरहरूलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद पनि दिन्छौँ र कविता पनि धन्यवाद दिन्छन् होइन कि दिँदैन हो?
हजुर दिन्छु।
अनि तिमी त एकदम खुसीसँगले तिमीलाई सरहरूले जिस्क्याउने अनि के अरे साथीहरूले जिस्क्याउने भनेको जिस्क्याएको कि माया गरेको हो?
माया गरेको।
माया गरेको? मोटाको चाहिँ कविता मोटायो है भनेर जिस्क्याएको होला है होइन? अनि स्कुल पनि ऊ जाँदै गर्न थालेकी छिन् र अब 6 महिना सङ्घर्ष गरेर, 6 पनि होइन 5 महिना जति होला, अब ठुलो परीक्षासम्म आउन्जेल र उसले 8 को जसरी पनि परीक्षा दिन्छु भनेर भनिसकेपछि ऊ पढ्दैछिन्।
र उसको चाहिँ अब घर नेपालटारमा मैले दिएको जग्गामा भए पनि उनीहरू 6 महिना चाहिँ बाध्यता नै यहाँ स्कुलमा अब बस्नै पर्यो, यहाँ पढ्नै पर्यो यहाँ गाईघाटै। अनि त्यो हुनाले उसको आन्टीसँगै यहाँ बसेर उनीहरू दुईजना कविता र बबिता पढ्दैछन् र बेला बेलामा बिदा भएको बेलामा घर जान्छन्। र 6 महिनापछि चाहिँ यहाँको परीक्षा दिइसकेपछि पास भए पनि फेल भए पनि त्यो सर्टिफिकेट चाहिँ लिएर गएर फेरि हामी उहाँ उही नजिकको स्कुलमा चाहिँ यो कविता र कविताको बहिनीलाई पनि लगाइदिनेछौँ। र त्यतिन्जेल चाहिँ बिचराहरू यहीँ नै अब बसेर पढेर सङ्घर्ष गरिरहेछन् र उनीहरू कोचिङ जानुदेखि लगायत स्कुल पढ्न सबै हाँसी हाँसी ऊ एकदम स्कुल चाहिँ जाने नै भन्ने कविताको निदो हामीले चाहिँ पढ्दैन भन्दा पनि तिमी जितेर आएको है, होइन?
हो।
तिम्रो आर्ट चाहिँ पुरै ड्याम्मै पास गर्ने हिम्मत जाएको हो र यस्तो छ। र सम्पूर्ण माझ मैले आज यो कविताको भिडियो हजुरहरूमाझ राखिरहेको छु र कविताको आँट र उसको पढाइलाई चाहिँ उसले चाहिँ एकदमै अगाडि टलोट पनि गर्छौँ। र स्वदेश विदेशमा रहनुहुने सम्पूर्णमा मेरो नमस्ते भन्दै आजको यो भिडियो यति नै राख्दै फेरि अपडेटहरू हजुरहरूमाझ हामी राख्दै जानेछौँ भन्दै म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस् त नमस्ते, सेवा।